दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्डले गरे निकै ठुलो खुलासा। प्रचण्ड भन्छन्, शीर्ष नेताहरूको घरमा एकाध करोड हुनु सामान्य हो। म साथीभाइलाई राख्न दिन्थे, मलाई र रमेश लेखकलाई थुन्न यो सरकारले सुशासन ठानिरहेको अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओली र देउबालाई जेनजी आन्दोलनमा मार्ने योजना बनाएको महेश बस्नेतको डरलाग्दो खुलासा। यता बालेन रवि कुलमानदेखि हर्क सबै मिल्ने पक्का, सुमन र सुमना श्रेष्ठ एकै ठाउँमा आउन सक्ने। सुदन गुरुङले गरे अपिल, के गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाल ट्रस्ट जग्गा लिज प्रकरणमा पूर्व सचिव कार्की परी पक्राउ। देउबा दाहाल र खड्का निवासको खरानीमा पैसाको अवशेष कहाँ पुग्यो त यो छानबिन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मन्त्री पुनले भने जेनजीहरू आफूलाई पुर्ने खाल्डो आफै खन्दैछन्। मन्त्री पुनको आक्रोश, दल दर्ताको होडबाजीले जेनजी आन्दोलनको लक्ष्य तुहिन्छ। नेपाली काङ्ग्रेसका नेताहरूले एक महिना छलफल गरे तर अन्तिममा देउबाकै मुख ताके। दलहरूलाई जेनजीका प्रश्नै प्रश्न, प्रमुख दलहरूकै कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चुनौती। अगाडि बढे कुलमान घिसिङ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग बालेन्द्र शाहको समूहको संवाद हुँदै। र दर्शक महानुभावहरू, संसद पुनर्स्थापनामै दत्त चिच्चर नेकपा एमाले मङ्सिर 6 मा जनसागर उतार्ने दावी। नयाँ पुस्तालाई नयाँको अनुभूति हुने गरी काम गर्न गृह मन्त्रालयको आग्रह लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनमा आगजानी भएको आफ्नो घरबाट 1 लाख रुपियाँ नगद मात्रै भेटिएको दावी गरेका छन्। आफूले घरमा खासै पैसा राख्ने नगरेको उनको भनाइरहेको छ। एक टेलिभिजनको अन्तर्वार्ता कार्यक्रममा बोल्दै प्रचण्डले आफूले सुरक्षाका खातिर 10-5 लाख रुपियाँ र गरेर साथी भाइहरूको घरमा राख्न दिने गरेको खुलासा समेत गरेका छन्। प्रस्तोता निमेश बन्जाडेले चतुरतापूर्वक उनीबाट यो जवाफ फुत्काएका थिए। दर्शक महानुभावहरू, अन्तत नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शीर्ष नेताको घरमा एकाध करोड हुनु सामान्य हो, म साथीभाइहरूलाई राख्न दिन्थे भनेर दर्शक महानुभावहरू यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यति बेला नेपाली जनताहरूले सिटामोल खान नपाएको अवस्थामा पुष्पकमल दाहाल प्रचण्डले एकाध करोड हुनु सामान्य हो भनेर दिएको अभिव्यक्ति भाइरल बनेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल ट्रस्ट जग्गा लिज प्रकरणमा पूर्व सचिव अर्जुन कुमार कार्की पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ महानगरपालिका 1 दरबार मार्ग स्थित रहेको नेपाल ट्रस्टको कार्यालयको जग्गा लिजमा दिने र लिने करार सम्झौता बन्यत देखिएको भन्दै कार्कीलाई पक्राउ गरेको हो। अनुसन्धानका क्रममा ट्रस्टका पूर्व सचिव कार्कीको पनि संलग्नता देखिएको भन्दै सीआईबीले उहाँलाई पक्राउ गरेको जनाएको छ। यद्यपि यस प्रकरणमा कुनै बदमासी नभएको कार्की निकट स्रोतले दावी गरेको छ। नेपाल ट्रस्टमा रहँदा उहाँले किता नम्बर 4606 को जग्गाभन्दा बढी अर्को किता 4605 समेत थप गरी लिजमा दिने कार्य गरेको सीआईबीको दावी छ। निर्माण अवधि 3 वर्ष सहित 30 वर्षको लागि लिजमा दिने सम्झौता गर्दा नेपाल ट्रस्टको कार्यालयलाई दीर्घकालीन हानि नोक्सानी पुर्याइएको सीआईबीको आरोप रहेको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री महावीर पुनले जेनजीहरूले आफूहरूलाई पुर्ने खाल्डो आफै खन्दैछन् भनेका छन्। विज्ञान, शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले जेनजी आन्दोलनका अगुवा नै राजनीतिक दल दर्ता तर्फ लागेकोमा सन्तुष्ट जनाएका छन्। फागुन 21 गतिका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनमा सहभागिताका लागि जेनजीहरूले दल दर्ता गर्न थालेपछि मन्त्री पुनले असन्तुष्ट व्यक्त गरेका हुन्। 123 दल दर्ता भइसके, 32 दल दर्ता हुने प्रक्रियामा छन् रे। जेनजीहरूले आफूलाई पुर्ने खाल्डो आफै खन्दैछन्। मन्त्री पुनले फेसबुकमा भनेका छन्, संसारमा फुटेर होइन, आपसमा मिलेर र जुटेर शक्तिशाली भइन्छ। फुटेर र सानोतिनो कुरामा नमिलेर निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने।
होडबाजी चलिरहेको उनले बताएका छन्। यस्तै अवस्था भए वृद्ध नेताहरूको संरक्षणमा रहेका जालीफटा नेताहरूका र आसेपासेहरूको शासन फेरि फर्किने समेत उनको भनाइरहेको छ। जेनजी आन्दोलनको लक्ष्य तुइएर जान्छ र अहिलेको मन्त्रीमण्डलले गरेको राम्रो र सकारात्मक काम र निर्णय पुरै भ्रष्टाचारी पार्टीहरू फेरि निर्वाचित भएर आए भने उल्ट्याउँछन् उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूलाई के भन्न चाहनुहुन्छ? तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता फागुन 21 गतेको चुनावी चाप बढ्दै जाँदा वैकल्पिक राजनीतिक शक्तिहरूसँग एकजुट हुने प्रयास स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँका मेयर बालेन्द्र शाह सहितका समूहले संवाद जारी राखेका छन्। यो संवादको प्रक्रियामा रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले दल दर्ता गरेर आफ्नो बाटो तयार गरे पनि अन्य शक्तिहरूसँग मिल्ने कोसिसमा छन्। यसमा मुख्य रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी र मेयर बालेन्द्र शाहको समूह छलफलमा रहेको बताइएको छ। दर्शक महानुभावहरू, ती पक्षीय मिल्ने विषयमा सहमति जुट्न नसकेपछि कुलमान घिसिङले छुट्टै दल दर्ता गरेका थिए। कुलमान घिसिङले प्रारम्भमा रासपासँग छलफल गरेका थिए। रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र कुलमान बीच संवाद भएको थियो। रासपा प्रवेश गर्नका लागि कुलमान घिसिङले पार्टी सभापतिको दावी गरेका थिए। पार्टी सभापति आफूलाई बनाउनु पर्ने अडानमा कुलमान रहे तापनि तत्कालका लागि दुई पक्षबीच संवादको च्याप्टर क्लोज भएको थियो। कुलमान संवादबाट बाहिरिए पनि रासपा र बालेन्द्र शाहको मिल्ने गरी संवादहरू भने टुटेको छैन। रासपामा बालेन्द्र शाह प्रवेश गर्ने गरी छलफलहरू भइरहेको संवादमा संलग्न स्रोतले जानकारी दिएको छ। रासपाका कुलमान घिसिङ रासपामा कुलमान घिसिङ प्रवेश गरेको अवस्थामा बालेन पनि जोडिने केही दिन अघि चर्चा चलेको थियो। साथै कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति स्वीकार्न बालेन तयार रहेको प्रचार समेत गरिएको थियो। कुलमान अलग्गै तरिकाले अगाडि बढेपछि रासपा र बालेनको संवादको क्रम भने जारी रहेको छ। पार्टी एकता, पार्टी प्रवेश, चुनावी सहकार्य लगायतमा अन्य पक्षसँग छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यदल समेत बनाएको हो। उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा उच्चस्तरीय संवाद समिति गठन गरिएको छ। साथै केन्द्रीय सदस्य पुकार बाङको नेतृत्वमा जेनजी लगायतसँग छलफल र वार्ता समिति बनाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, बालेन र रवि मिले भने देशमा केही हुन्छ कि भन्ने नेपाली जनताहरूको आशय, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बालेन, रवि, कुलमानदेखि हर्क र सुमना श्रेष्ठ एकै ठाउँमा उभिन सुदन गुरुङले आह्वान गरेका छन्। हामी नेपालका संस्थापक तथा जेनजी अगुवा सुधन गुरुङले वैकल्पिक नागरिक शक्तिको आवश्यकता रहेको भन्दै चर्चित अनुहारलाई एकै ठाउँमा उभिन आह्वान गरेका छन्। उनले पार्टी प्रेमी नभई देशप्रेमी नेपालीहरू एकजुट हुन जरुरी रहेको भन्दै सामाजिक सञ्जाल मार्फत आह्वान गरेका छन्। उनले बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, सुमना श्रेष्ठ र सागर ढकाल लगायतका समाजमा मन जितेका व्यक्तित्वहरूलाई एकै ठाउँमा उनले सार्वजनिक रूपमा आह्वान गरेका छन्। हामी सम्पूर्ण नेपाली जनताको एउटै चाहना छ, तपाईँहरू सबै एकै ठाउँमा सँगै उभिनुहोस् उनले भनेका छन्। दर्शक महानुभावहरू, जेनजी एकजुट भएको समेत दावी छ। गुरुङका अनुसार अभियानको पहिलो चरण जेनजी पुस्ता 7वटै प्रदेश, 77वटै जिल्ला, स्थानीय तह र वडा स्तरसम्म एकजुट भइसकेको छ। अब सबै पुस्ता जोडिनका लागि छिट्टै नै एक डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने तयारी भइरहेको समेत सुदन गुरुङले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच अभियानको दोस्रो चरण अन्तर्गत जनताले विश्वास गरेका सबै जिम्मेवार व्यक्तिहरूलाई एउटै ठाउँमा राखिने समेत सुदन गुरुङले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता मलाई रमेश लेखकलाई थुन्न यो सरकारले सुशासन ठानिरहेको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले आफू र रमेश लेखकलाई समात्नु नै सुशासन हो भन्ने सोचिरहेको टिप्पणी गरेका छन्। आइतबार गुड्डी स्थित निवासमा प्रेस चौधरीका प्रतिनिधिहरूसँगको भेटघाटको क्रममा अध्यक्ष ओलीले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच ओली र लेखकलाई गिरफ्तार गरेर थुन्नुलाई नै अहिलेको सरकारले सुशासन ठानिरहेको केपी शर्मा ओलीको भनाइरहेको छ। त्यसका लागि जेनजीहरूलाई सङ्गठित गर्ने, उनीहरूको मागपत्र लेखिदिने, मागपत्र पढाउने, उनीहरूको हातमा मागपत्र दिने, जेनजीलाई बोलाएर दबाब दिए भन्ने भरम फैलाउने काममा लागेको समेत यो सरकार बताएका छन्। वर्तमान सरकारले कलाविहीन नाटक मञ्चन गरिरहेको समेत केपी ओलीको गम्भीर आरोप रहेको छ। उनले भने मागपत्र हेरेको थिएँ। मागपत्र कसले ड्राफ्ट गरेको मलाई थाहा छ, कहाँ पठाइएको र पढाइएको हो जेनजीलाई थाहा पनि छ। यो अर्गनाइजेसन भएको छ त्यो पनि थाहा छ। जे होस् एउटा तमासा भएको छ। हामीले बिना पैसा यो असंवैधानिक सरकारको तमासा हेर्न पाएका छौँ। नाटकमा अलिकति कला हुनुपर्दछ, कलाविहीन नाटक छ, त्यो हेरिरहेका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता ओली र देउवालाई जेनजी आन्दोलनमा मार्ने योजना बनाएको नेकपा एमालेका नेता महेश बस्नेतको आरोप छ। दर्शक महानुभावले, यसैबीच यता देउबा, दाहाल र खड्का निवासको खरानीको पैसाको अवशेषमा दर्शक महानुभावहरू छानबिनमा ढिलाइ भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेसका नेता दीपक खड्काको जलेको घरको खरानीमा नेपाली र विदेशी मुद्राको अवशेष रहेको फोरेन्सिक रिपोर्ट प्राप्त गरेको छ। जेनजी आन्दोलनका क्रममा जलाइएका ती घरको खरानी सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले सङ्कलन गरी जाँच गर्न नेपाल प्रहरीको प्रयोगशालामा पठाएको थियो। त्यसको रिपोर्ट केही दिन अघि प्राप्त भए पनि विभागले सार्वजनिक गरेको छैन। विभाग र ब्युरोको टोलीले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति देउबा, नेपाली कम्युनिस्ट पार्टीका संयोजक तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका नेता एवं तत्कालीन मन्त्री दीपक खड्काको जलेको घरमा पुगेर खरानी सङ्कलन र मुचुल्का गरेको थियो। तर दर्शक महानुभावहरू, यहाँ पनि राजनीतिक सुरु भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।